जटिल समस्या रहेको बताउनुभयो। आवश्यकता भन्दा पनि सस्तो लोकप्रियतामा करोडौं खर्चेर अस्पताल भवन निर्माण भए पनि सञ्चालन गर्न निकै समस्या हुने र पालिकामा चिकित्सक नै जान नमान्ने समस्याले अलपत्र पर्ने सम्भावना रहेको मन्त्री खनालले बताउनुभयो।
भनौँ न, अब डिपिआरको टेक्निकल कारणले आउने समस्या, अस्ति त्यो समस्या भइसकेपछि हामी सल्लाह गरेर अनि सचिवज्यू र अनि सहरी विकासको सचिवज्यूहरू पनि उहाँहरू एउटा समन्वय गरेर अब कसरी निकास निकाल्न सकिन्छ भनेर पहल गर्नुभएको छ। अब त्यस्तोलाई मन्त्रालयबाटै कुनै प्रतिनिधि केन्द्रमा भवनमा पठाउनु पर्छ भने पठाएर गए पनि यसलाई छिटोभन्दा छिटो टेन्डर गरेर यसलाई अगाडि बढाउनुपर्छ काम भन्नेमा लागेर त्यसले गर्दाखेरि अब त्यसलाई छिटै त्यसले निकास पाउँछ र यो ठाउँमा।
यस्तै अर्घाखाँची अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारीले अस्पतालमा दरबन्दी अनुसारको डाक्टर नभएकोले समस्या भइरहेको बताउनुभयो। 50 शैय्याको अस्पताल भने पनि सेवा 15 शैय्याबाट दिएको उहाँले बताउनुभयो।
सेवाहरू चाहिँ विस्तार गर्न सक्छौँ। हुन त सेवाहरू यो यही भवनमा पनि सेवा दिनलाई त्यति कमी त भएको छैन। यहाँबाट पनि हामीले धेरै चाहिँ यताउति ठाउँहरू जोडेर भए पनि, कयौँ उयोहरू कोठाहरू जोडेर भए पनि, छोडेर भए पनि मिलाएर त्यसरी चाहिँ हामीले सेवा दिएका छौँ। तैपनि मापदण्ड अनुसारको भवन भइदिएमा अझै सहज हुन्छ भन्ने हो। त्यो माननीय मन्त्रीज्यूलाई, माननीय सचिवज्यूलाई, श्रीमान सचिवज्यूलाई सबैलाई थाहा छँदैछ। उहाँहरूले पहल गरिराख्नु भएको छ। अब प्रदेश सरकारबाट 6 करोड बजेट पनि विनियोजित भइसकेको छ। सम्भवतः यसै सालभित्र यो काम चाहिँ डिपिआरको कम्प्लिट भएर त्यसपछि काम सुरुवात हुन्छ भन्ने हाम्रो आशा हो। त्यसमा पनि डिपिआरको कारणले गर्दाखेरि केही ढिलाइ भएको चाहिँ हामीले सुन्नमा आएको छ।
औषधि खरिद प्रक्रियामा समेत समस्या हुने गरेको बताउनुभयो।
सबै औषधिहरू चाहिँ छैनन्, यो चाहिँ हामीलाई समस्याको रूपमा छ। तर बिमा भएको कारणले गर्दाखेरि धेरै जसो बिरामीहरूको बिमा भएकोले बिमाबाट चाहिँ हामीले सेवा दिएछौँ। तैपनि सबै औषधिहरू त पुर्याउनु त अझै पनि गाह्रो छ, किनभने टेन्डर प्रक्रियामा जाने, टेन्डर गर्दाखेरि न्यूनतम मूल्यमा चाहिँ थोरै एकदमै घटेर टेन्डर गर्ने अनि सप्लाई गर्ने मान्छे त अलिकति हामीले डिमान्ड अनुसार नदिने। अब हामीलाई माग्नु 100 वटा, म पठाइदिन्छु 10 वटा, त्यस्तो चाहिँ भइरहेको छ। किनभने टेन्डर हाल्ने बेलामा आफूलाई टेन्डर पार्नको लागि यो यहाँको मात्रै होइन, सबै ठाउँमा त्यही नै समस्या भइरहेको छ।
लुम्बिनी प्रदेश सरकारले चालू आर्थिक वर्षको 8 महिनामा जम्मा 27% मात्रै बजेट खर्च गरेको छ। लुम्बिनी सरकारले फागुन मसान्तसम्म पुँजीगततर्फ 25.41% र चालुमा 29.81% खर्च गरेको प्रदेश लेखा नियन्त्रक कार्यालयले जनाएको छ। चालू र पुँजीगत गरी जम्मा 27.29% बजेट खर्च गरेको लेखा नियन्त्रक कार्यालय बुटवलका प्रमुख दीपक गेवालीले बताउनुभयो। लुम्बिनी प्रदेश सरकारले चालू आर्थिक वर्षका लागि 40 अर्ब 47 करोड़ 97 लाख रूपैयाँ विनियोजन गरेकोमा फागुन मसान्तसम्म 11 अर्ब 4 करोड़ 50 लाख रूपैयाँ खर्च भएको छ। पुँजीगततर्फ 5 अर्ब 13 करोड़ 46 लाख रूपैयाँ र चालूतर्फ 5 अर्ब 91 करोड़ 4 लाख रूपैयाँ खर्च भएको लेखा नियन्त्रक कार्यालयले जनाएको हो। माघसम्म लुम्बिनी सरकारले चालू आर्थिक वर्षको बजेटको 21% मात्र खर्च गरेकोमा फागुनमा 27% पुगेको हो। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री कार्यालय सहित 10 मन्त्रालय छन्। प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयको पुँजीगत तर्फको बजेट 13 अर्ब 31 करोड़ 60 लाख 20 हजार भएकोमा हालसम्म 23% अर्थात 3 अर्ब 28 करोड़ 80 लाख रूपियाँ खर्च गरेको छ। सबैभन्दा कम खर्च मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गरेको छ भने सबैभन्दा धेरै खर्च गृह मन्त्रालयले गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चालूतर्फ 7.49% र पुँजीगततर्फ 0.85% मात्रै बजेट खर्च गरेको छ। यो कार्यालयले कुल 7.24% बजेट खर्च गरेको देखिन्छ। यस्तै गृह मन्त्रालयले चालुमा 42.58% र पुँजीगतमा 44.32% गरी कुल 43.40% बजेट खर्च गरेको छ। स्वास्थ्य मन्त्रालयले कुल बजेटको 41.36% खर्च गरेको छ, जसमा चालुमा 40.89% र पुँजीगततर्फ 43.41% खर्च गरेको छ। यस्तै अर्थ मन्त्रालयले चालुतर्फ 27.66% र पुँजीगततर्फ 10.43 गरी कुल 26.33% बजेट खर्च गरेको छ।
तथा कृषि व्यवस्था मन्त्रालयले चालूतर्फ 24.13 र पुँजीगततर्फ 12.94% खर्च गरी जम्मा 21.27% बजेट खर्च गरेको छ। वन मन्त्रालयले भने कुल बजेटको 30% खर्च गरेको छ। वन मन्त्रालयले कुल बजेटको 30% खर्च गरेको छ। वन मन्त्रालयले चालूतर्फ 38.90 र पुँजीगततर्फ 18.9% बजेट खर्च गरेको प्रदेश कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी खानेपानी, ग्रामीण तथा शहरी विकास मन्त्रालयले फागुन मसान्तसम्म जम्मा 30% बजेट खर्च गरेको छ। सामाजिक विकास मन्त्रालयले जम्मा 25.20% बजेट खर्च गरेको छ। उसले चालुमा 26 र पुँजीगतमा 27% बजेट खर्च गरेको हो। लुम्बिनी प्रदेशका संसदीय समितिहरू अन्तर्गत कृषि, वन तथा वातावरण समितिको आन्तरिक सञ्चालन कार्यविधि 2080 पारित भएको छ। लुम्बिनी प्रदेशमा 6वटा विषयगत समितिहरू रहेका छन्, जस अन्तर्गत कृषि, वन तथा वातावरण समितिको 2077 सालमा बनेको कार्यविधि खारेज गर्दै नयाँ कार्यविधि पारित गरेको छ।
लुम्बिनी प्रदेशको कृषि वन तथा वातावरण समितिको आन्तरिक कार्य सञ्चालन कार्यविधि पास भएको छ। लुम्बिनी प्रदेशको कृषि वन तथा वातावरण समितिको आन्तरिक कार्य सञ्चालन कार्यविधि निर्माणका लागि गठित उपसमितिको बैठक बस्दै उक्त कार्यविधि पास भएको हो। यसअघि 2077 सालमा निर्माण भएको कार्यविधि खारेज गरी आन्तरिक कार्य सञ्चालन कार्यविधि 2080 पास गरिएको छ। यस कार्यविधि व्यवस्थित गर्नका लागि विभिन्न प्रावधान थप गरिएको लुम्बिनी प्रदेशको कृषि वन तथा वातावरण उपसमितिका संयोजक अर्जुन केसीले जानकारी दिनुभयो।
कृषि वन तथा वातावरण समितिको हामीले कार्य सञ्चालन कार्यविधि 2080 हामीले समितिबाट पारित गर्यौँ र यसले 2077 सालमा निर्माण भएको कार्यविधिलाई खारेज गरेको छ र यो समितिले अझै विस्तृत रूपमा यसलाई कार्यलाई अझै सुचारू गर्ने, समितिको कार्य प्रक्रियालाई अझै सुचारू व्यवस्थित गर्नलाई केही बुँदाहरू हामीले थपेका छौँ। जस्तै सभापतिको काम कर्तव्य अधिकार, सदस्यहरूको काम कर्तव्य अधिकार होइन, र सचिवको, समितिको सचिवको काम कर्तव्य अधिकारलाई थप गरी कार्यविधि आज हामीले उपसमितिबाट पास गर्यौँ।
तपाई सुन्दै हुनुहुन्छ radio morning star FM 90 megahertz, your best radio station. Studio time, Morning Star time check. यति बेला हाम्रो स्टुडियोको घडीमा बिहानको 8 बजेको छ।
यस टाइम चेकका प्रायोजक Rokeya residential English school, Sadar line road, Nepalgunj 10, Banke. वैज्ञानिक शिक्षण पद्धतिमा आधारित संगीत, कला, खेलकुद, आधुनिक शैक्षिक सामग्री र सुविधा सम्पन्न बाल मैत्री विद्यालय।
This is Morning Star. Morning Star.
नमस्कार, बिहान 8 बजेको शून्य खबरमा म रिताको हार्दिक स्वागत छ। यस वर्षका लागि चैत्र 15 गतेबाट शुरू हुने माध्यमिक शिक्षा परीक्षा एसईमा परीक्षामा बाँकेबाट 9293 जना विद्यार्थी सहभागी हुने भएका छन्। 9102 नियमित र 191 जना ग्रेड वृद्धिका लागि परीक्षामा सहभागी हुन लागेका हुन्। 28 सामुदायिक र 6 संस्थागत गरी 34 परीक्षा केन्द्र निर्धारण गरिएको शिक्षा विकास तथा समन्वय इकाई बाँकेका प्रमुख राम सुरेश यादवले जानकारी दिनुभयो। सिक्टा सिंचाई आयोजनाले बाँकेका केही ठाउँमा लिफ्टिङ सिंचाईको योजना पनि सञ्चालन गर्ने भएको छ। सिक्टा सिंचाई आयोजनाका सूचना अधिकारी तथा डिभिजनल इन्जिनियर सन्देश पौडेलले बाँकेको रातेसुनारी गाउँपालिका 8 बालापुर र वडा नम्बर 9 को ढकेरी तथा वडा नम्बर 2 पश्चिमापुर क्षेत्रमा परीक्षण परियोजनाका रूपमा विद्युतबाट सञ्चालन हुने लिफ्टिङ सिंचाई योजना निर्माण गरिने बताउनुभयो। भारतसँग सिमाना जोडिएको बाँकेमा दैनिक जसो चोरी तस्करीका घटना हुने गरेको छ। भारतसँग खुला सिमानाका भएका कारण यहाँ दैनिक जसो हुने चोरी तस्करीमा संलग्नहरूबाट लाखौं रूपैयाँ बराबरको सामान बरामद भइरहेको प्रहरीले जनाएको छ। बाँके प्रहरीले पछिल्लो समय अवैध रूपमा हुने यस्ता चोरी तस्करी नियन्त्रण तथा रोकथामका लागि सक्रिय भएको छ। प्रहरीले भारतबाट अवैध रूपमा भन्सार छलेर ल्याइएका सामग्री तथा वस्तुहरू बरामद गर्दै आएको जनाएको छ।
Вот это добрый молодец!
बाँकेको कोहलपुर र सो वरिपरिका क्षेत्रमा सञ्चालनमा रहेका पानी उद्योगले उत्पादन गर्दै आएको खानेपानी गुणस्तरीय नभएको भन्दै स्थानीयको गुनासो गरेपछि पानी परीक्षण गर्न पठाइएको छ।
Можно и размяться. Опять в бой. Ну даешь.
कोहलपुर नगरपालिकाले नगरपालिकाभित्रका 6वटा पानी उद्योगको उत्पादित पानीको परीक्षण गर्न नमूना संकलन गरेर खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय नेपालगंजमा गुणस्तर परीक्षणका लागि पठाएको हो।
Встретишь Лену, привет передавай. Ой!
कोहलपुर नगरपालिकाका अधिकृत अग्निप्रसाद आचार्यले स्थानीय उद्योगले उत्पादन गर्ने पानीको गुणस्तर नभएको भनी पटक पटक स्थानीयवासीले गुनासो गरेपछि नगरपालिकाले पानीको नमूना संकलन गरेर परीक्षणका लागि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयमा पठाएको बताउनुभयो।
Ага, давай, хоть согреешься. Не, ну это надо, согласен. Вот это дело.
जिल्ला प्रहरी कार्यालय बाँकेले होली पर्वमा जबरजस्ती रंग दल्ने र होलीको नाममा कसैलाई दुर्व्यवहार गर्नेलाई कानूनी कार्यवाही गर्ने जनाएको छ।
Еще и в бой можно?
सद्भावको पर्व होलीलाई मर्यादित रूपमा मनाउन सबैसँग आग्रह गर्दै इच्छा विपरीतका कार्य भए वा गरिएको पाइएमा प्रहरी कानूनी रूपमा प्रस्तुत हुने जिल्ला प्रहरी कार्यालय बाँकेले एक सार्वजनिक सूचना प्रकाशित गरेर सबैलाई जानकारी गराएको छ।
И без Колобанова не возвращайся. Не, ну почему нет?
जिल्ला प्रहरी कार्यालय बाँकेले प्रकाशित गरेको सूचनामा होलीका नाममा कसैमाथि पनि जबरजस्ती रंग दल्ने, लोला हान्ने वा दुर्व्यवहार गर्ने कार्य भएको पाइएमा प्रहरीले कानून अनुसार कार्यवाही गर्ने।
Ну, чисто ради интереса. Давай, одна нога здесь, другая там. Правильно, чё тянуть-то? Смело. Хорошо придумал. Я б с тобой поехал, но, понимаешь, не хочу. Настоящий мужской поступок. Не подведи честь Дедушки Мороза. Отличный план. Ага, дуй, я пока Снегурочек покараулю. Ну правильно, нечего прохлаждаться.
Вы здесь. И знаете, что я вам скажу? Это обалденно! Я, признаться, мужик взрослый, не побоюсь этого слова, меня удивить сложно, но такой атмосферы я не видел нигде.
Уважаю.
Это же какая-то гремучая смесь. С одной стороны, праздник, единение, все заодно, плечом к плечу.
Как говорится, назвался груздем, дальше забыл.
А с другой, такой драйв, такой азарт, что аж пятая, не побоюсь этого слова, точка подгорает.
Дальше. Вот дает. Самый смелый, что ли?
И знаете, что странно? От этого подгорания становится только теплее и уютнее. Парадокс. И вот что я понял.
Сразу видно, кто тут делом заниматься пришел.
Всю эту магию создает не снег, не гирлянды и даже не этот странный дедушка с бородой из ваты. Все это вы, танкисты.
Я все думал, зачем это кровь?
Это в каждом из вас сидит этот самый дух праздника, настоящий, без подделок. Поэтому слушайте меня сюда.
Это ты хорошо придумал.
У таких людей, как вы, в новом году никогда, слышите, никогда не
Новый год – пора чудес.
Удачи в бою.
будет ничего плохого.
Но даже в это время могут происходить всякие напасти.
Просто по определению. А теперь и у меня все будет хорошо.
Енот-матрас потерялся.
Потому что,
На его
Вот это
кажется, этот ваш дух в меня тоже вселился.
счастье потерялся он в лесу деда Терентия. Старик с добрым сердцем пожалел
Пусть победы будут чаще, чем дыры в НЛД,
Можно было?
беднягу.
радость будет громче новогодних салютов.
Дедушка пригрел енота и думал позаботиться о нем.
И помните главное правило.
Однако
Беречь себя и близких
Да я сразу
сиделка из него
надо сильнее, чем любую
понял, что ты тут не просто.
плохая.
броню. С праздником, дорогие танкисты!
Позаботься ты о еноте.
С Новым годом всех!
Пока Терентий ищет хозяйку.
Помни, нормальные герои всегда идут в обход.
Новый год – пора чудес. Но даже в это время могут происходить всякие напасти.
Поддерживаю.
Енот-матрас потерялся. На его счастье потерялся он в лесу деда Терентия.
И без этих, без Снегурочек не возвращайся.
Старик с добрым сердцем пожалел беднягу. Дедушка пригрел енота И думал позаботиться о нем.
О как!
Однако сиделка из него плохая.
Так, ты езжай, а я останусь.
Позаботься ты о еноте, пока Терентий ищет хозяйку.
Да вот и я о том же. Возвращайся, а то мне тут скучно одному. Может, и мне попробовать? Нормуль, поехали! А, правильно, езжай в бой. Кости размять, ага. Согласен, засиделись тут. Встретишь Лену, привет передавай. Можно и размяться. Ага, давай, хоть согреешься. В бой! Нормально сказал. Опять в бой? Вот даешь! А что, тут еще и в бой можно? Не, ну это надо, согласен. Вот это дело! Нормальная тема. Правильно, чё тянуть-то? Смело. Не, ну почему нет? Я б с тобой поехал, но, понимаешь, не хочу. Хорошо придумал. Покажи им там вот это все. Давай, родной, удачи! Ага, дуй, я пока снегурочек покараулю. Ну, чисто ради интереса.
Сталь обретает форму и чистоту линий. Рожденные в этом пламени машины поступают на службу их создателю, человеку.
Правильно. Чего расслабляться? Поехали! Уважаю. Не подведи честь Дедушки Мороза. Давай, одна нога здесь, другая там. Вот неуемный. Вот это добрый молодец. Отличный план. Ну что, соскучились по новым письмам? Я вот соскучился.
Настоящий мужской поступок.
Пишут мне горячие дальневосточные парни, те самые, которые на вопрос «ну что за тачкой к японцам?» отвечают коротким кивком, за которым следуют столь же короткие сборы.
Нет, куда я в этом тулупе? Давай сам.
Кстати, это они же, погнавшись за двумя колесниками, ловят трех и более штук. И, кстати, у них тоже есть кое-какие пожелания. Читаю. Можно ли как-нибудь апнуть все тачки в игре так, чтобы на них было